तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। हामी चुरो बहसको आजको यो अङ्कमा अलिकति फरक तर अत्यन्तै संवेदनशील विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। नेपाली युवाहरू हामीसँग सरोकारै नभएको मुलुकमा युद्ध लडेर मर्न बाध्य छन्। युद्ध लड्न भन्दा पनि मर्नका लागि चाहिँ गए जस्तो लाग्छ। रुस र युक्रेनको लडाइँ चलिरहँदा थुप्रै नेपाली दाजुभाइले ज्यान गुमाएका समाचार पढ्यौँ र नेपालको सरकार बेखबर जस्तै छ, परराष्ट्र मन्त्रालयले प्रयास गरेको जस्तो देखाउँछ, सरकारले गरेको जस्तो देखाउँछ। सरकार नै अनभिज्ञ छ कि कति नेपाली युवाहरू आज रुसमा पुगेर लडाइँ लडिरहेका छन् भन्ने कुरा सरकारी तथ्याङ्कले ठ्याक्कै भन्न सकेको अवस्था छैन। उसले थोरै तथ्याङ्क देखाउँछ, तर एउटा विदेशी सञ्चार माध्यम इन्डियन टुडेले सार्वजनिक गरे अनुसार झन्डै 15,000 नेपाली युवा रुसमा लडिरहेका छन्, मरिरहेका छन्। यस्तो बेहालताका बीच देश अगाडि बढिरहेको छ, कसैलाई चिन्ता छैन। अझै त्योभन्दा अर्को विषय पनि छ, भारतले नेपाली युवाहरूलाई जसरी रिक्रुट गरिरहेको छ, जसरी भर्ती गरिरहेको छ, अग्निवीरको नाममा फेरि नेपाली युवाहरूलाई भर्ती गर्ने र केही समयमै घर पठाउने भन्ने समाचारहरू सार्वजनिक भए। कोभिडका बीचमै भर्ना गर्न खोज्यो, त्यहाँ पनि भर्ना भइराखेका छन्। ती नेपाली युवाहरूको भर्नाको विषय र त्यो भित्रका गम्भीर विषयहरू के कस्ता छन् त हामी आजको चुरो कुरोको चुरो बहसमा मूलत त्यही विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा प्राध्यापक, वरिष्ठ पत्रकार, विश्लेषक पी खरेल हुनुहुन्छ। म सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा पी खरेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अलिकति फरक र अलिकति संवेदनशील विषयमा संवाद गरौँ भन्ने आज मैले जमर्को राखेको छु। अलिकति अन्तर्राष्ट्रिय स्तरका लेख आलेखहरूमा सरको समय बित्ने र अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमै यहाँ चाहिँ अध्ययन अनुसन्धानमै लाग्ने हुनाले यी कुराहरू यहाँसँग सोद्धा अलि बढी उपयोगी हुने ठान्छु अरूभन्दा, र म अलिकति त्यही विषयमा कुराकानी गर्दैछु। रुस र युक्रेनको लडाइँसँग नेपालको कुनै सरोकारको विषय छ जस्तो मलाई लाग्दैन। हुन त यसअघिको सरकार युक्रेनको पक्षमा उभिँदा धेरै आलोचित पनि हुनु पर्यो। हामी असंलग्नताको व्याख्या गर्छौँ, परिभाषा गर्छौँ र आफू त्यसैमा छौँ भन्छौँ। तर आज रुसमा गएर नेपाली युवाहरू लडेर मर्न बाध्य छन्, मर्न जान बाध्य छन्। सरकारी तथ्याङ्क के कसो छ, कहिले के भन्छ, कहिले के भन्छ, सरकारलाई खासै चासो जस्तो पनि देखिँदैन, परराष्ट्र मन्त्री बेखबर जस्तै छन्। तर विदेशी सञ्चार माध्यमले सार्वजनिक गरेको समाचारमा 15,000 भन्दा बढी नेपाली युवा त्यहाँ छन् भन्ने कुराहरू बाहिर आइसक्यो। सरकारलाई चासो पनि छैन, हो के वास्तविकता? आज हामीसँग सरकार नभएको देशमा गएर लड्न किन हामी बाध्य छौँ? मैले यहाँबाट सुरुवात गरेँ।
विगत केही दशक यता नेपालको परराष्ट्र नीति कस्तो रहेछ, बेहालमा रहेछ भन्ने उत्तर यसैले दिन्छ यो अवस्थाले।
हजुर,
अब रुसले युक्रेन, रुसको युक्रेन युद्धमा सहभागिता देखाइसकेपछि अब त्यहीँबाट सुरु हो युद्ध, त त्यहीँबाट सुरु भएको हो।
हजुर,
हुँदाखेरि नेपालीहरू केही सय मात्र छन् त्यहाँ भन्ने सूचना प्राप्त नेपाल सरकारबाट। रुसी सरकार त आफै बोल्दैन, किन यहाँ पठाइदिनु पर्यो, फिर्ता पठाइदिनु पर्यो भनेर उहाँ फोन वार्ता भयो भने आएन परराष्ट्र मन्त्रीसित, केही पनि जवाफै अहिलेसम्म हुन सकेका छैन।
हजुर, एकदम
अति कमजोर भएर हो, अरू केही पनि होइन। आफ्ना नातेदारलाई नजिकका कोही छन् भने फेभर गर्नु छ भने राजदूत बनाउने परिपाटी बन्यो। विशेष त विगत 2 दशक जति यता यो लोकतन्त्र भनिने व्यवस्था आएपछि, तर 48 सालदेखि नै कमजोर हुँदै गएको हो। र अहिले आएर चाहिँ केही सय मात्र होइन, केही हजार मात्र होइन, 15,000 नेपाली युवाहरू त्यहाँ युद्ध भइरहेकै बेलामा मर्न होमिन गए भनेपछि उनीहरूको यहाँ हालत बेहाल भएर नै गएको हो। नत्र युद्ध सुरु भइरहेकै टाइममा मान्छे मर्न त जाँदैन, परिवारजनसित बिदा हुन चाहँदैन नि त्यसरी त। त्यो त साह्रै दर्दनाक अवस्था हो नि त, पक्कै हो नि त यो।
मर्न गएको जस्तो देखियो।
अनि त्यहाँ त मरेका छन्, त्यहाँ युक्रेनीहरू नै उहाँ 5 लाख मरे भनेको छ त्यहाँ। भनेपछि त रसियालीहरू पनि त लाखौँ मर्या होलान्, पहिला कुरो त 50,000 मर्या होलान् एकछिनलाई। अनि फ्रन्ट लाइनमा कसलाई पठाउँछ त? बाहिरका बोलाएका त्यसै बोलाएछ त उसले खानालाई, आफ्नो नागरिक भन्दा त विदेशी नागरिक मरोस् भन्छ नि उसले त, फ्रन्ट लाइनमा त विदेशीलाई पठाउँछ। अब त्यसमा अहिले के देखियो भनेदेखि इन्डिया टुडे विगत 4 दशक जति यता भारतमा सबैभन्दा बढी बिक्री हुने अङ्ग्रेजी म्यागजिन हो त्यो, सबैभन्दा बढी बिक्री हुने है। पहिला जतिको त यहाँ नेपालमा जस्तै घट्या छ सर्कुलेसन धेरैको, अझ पनि उसको सशक्त उपस्थिति छ। र भारतमा परराष्ट्र वा सुरक्षा सम्बन्धी केही विशेष समाचार बनाउनु पर्यो भने त्यहाँको सम्बन्धित मन्त्रालयका अधिकारीहरूसित ब्रिफिङ लिएर गर्छन्। यो धेरैले बुझिया छ। र यस्तो सेन्सिटिभ कुरामा अमेरिका, बेलायत, जर्मनी, फ्रान्समा पनि त्यही गर्छ, तर भारतमा बढी गर्छन्। त्यहाँ यो त दिनुहुन्न, यो त अलि संवेदनशील विषय छ भने बोल्दैन। तर यहाँ चाहिँ स्रोत कोट गरेन। एउटा कुरो हामीले के विचार गर्नुपर्छ भने इन्डिया टुडेले हिजै मात्र त्यो सम्प्रेषण गर्यो समाचार, छोटो समाचार छ, त्यहाँ 15,000 नेपाली छन् भन्यो, त्यसको डिनायल आएको छैन नेपाल सरकारबाट, ज्ञानै नभए हो कि। अब त्यहाँ चाहिँ नेपाली राजदूत के हेरेर बसेका छन् थाहा छैन, नेपालकै टेलिभिजनमा के के आयो, हाउसमा के भइरहेछ भन्ने हेरे होला, त्यहाँ भारतमा चाहिँ के भइरहेछ हेरे हुँदैन, यहीँकै हेरिरहेको हुन्छन्। नेपाली राजदूतहरूको धेरै जसो त्यस्तै छ बानी, आनी बानी चाहिँ उनको पनि त्यही होला। त शङ्कर शर्माले के गरे उनी जानुन्, नत्र यो तत्काल उनीहरूले सुझाव नपठाएछन् कि फेरि हामी मानौँ सुझाव, तत्काल उनले सुझाव पठाएको भए यहाँ नेपाल सरकारले त्यसको प्रतिक्रिया दिनुपर्थ्यो, अरूले सोध्ने अगाडि नै दिनुपर्छ। अनि त प्रोएक्टिभ यो सूचना दिने सरकार भन्ने हुन्छ, आफै इनिसिएटिभ लिएर। त्यो नगरिकन अब अहिलेसम्म मौन बसिया छ, यतिको एक दिन 24 घन्टा नागिसक्यो, 36 घन्टा हुन लागिसक्यो एउटा। दोस्रो कुरो या अग्निवीर भनेर, दोस्रो चाहिँ अग्निवीर योजना अन्तर्गत भारतले चाहिँ नयाँ नीति ल्यायो। यसले चाहिँ नेपालीहरूलाई पूर्ण रूपमा र पहिलाको भन्दा नयाँ सिराबाट हेऱ्यो, जुन नेपाली त्यो रिक्रुट हुनेवालाहरूलाई चाहिँ बढी नोक्सान हुने। के भएको छ भनेदेखि 1950को ट्रिटी अनुसार र त्यसको लेटर र स्पिरिट अनुसार चाहिँ समान व्यवहार गर्ने हो भारतीय सिपाही र नेपालका सिपाहीलाई भन्ने हो।
अब जस्तो यहाँ चाहिँ अग्निवीरमा प्रवेश गर्नुभयो, जुन कुरा पहिला पनि निकै चर्चा भएर अहिले चाहिँ चर्चा कम भएको जस्तो लाग्छ मलाई। हुन त यो अहिले पनि जारी छ। खासमा यो अग्निवीर चाहिँ आम सामान्य नागरिकले, दर्शकले बुझ्ने गरी बुझ्नुपर्दा चाहिँ यो अग्निवीर के हो? भारतीय सेनामा नेपाली, भारतीय पुलिसमा नेपालीहरू भर्ना हुन गएको त हामीले सुन्दै आएको हो, पढ्दै आएको, देख्दै आएको हो। यो अग्निवीर त्यही भारतीय सेना अन्तर्गतको एउटा प्रोजेक्ट हो कि यो के हो खासमा बुझ्नुपर्दा?
होइन, त्यसलाई चाहिँ उसले नयाँ भन्न पर्यो, अहिले नयाँ व्यवस्था समावेश गरे, नेपाल केन्द्रित मात्र चाहिँ होइन प्राविधिक हिसाबले, तर भारतमा त लाखौँ लाख रिक्रुट हुन्छ नि त, नेपालको त लाखौँ लाख होइन, मलाई लाग्छ 50-55 हजार थिए होलान् योभन्दा अगाडि। यो कोरोनाको समयमा चाहिँ 4 वर्ष चाहिँ खास रिक्रुटै भएन, नेपालीहरू रिक्रुट भएन त्यो बेलामा। र अहिले 30 देखि 33 हजार नेपाली नागरिकहरू त्यहाँ इन्डियन गोर्खामा छन् भन्ने छ। अब इन्डियन गोर्खामा चाहिँ जति छन् त्यहाँ उसले नाम त्यसरी राखे पनि 60% नेपाली नागरिक छन्, 40% चाहिँ नेपाली मूलका भारतीय नागरिक छन्, 40%। अब उसले त्यो पनि किन गरे भने इक्वेसन राखे त्यहाँ छुट्टै बन्ला भनेर उसले मिसाएको थियो। किन भारतीय नागरिकहरू त उतापट्टि बढी लोयल हुन्छ, कथम कदाचित विदेशबाट आएका नागरिकहरू उनीहरूको सेनामा जाँदा यताउता गरे भड्केलान् भनेर त्यो मिसिया हुन् उनीहरूले गरे उनीहरूको तर्फबाट है।
त्यो ब्यालेन्स गरेको
र ठुलो पदमा त पठाउँदै पठाउँदैन। अनि अशोक मेहता भन्छन् नि त, अब ऊ त वंशजको नाताले ल्यायो, उनी त ऊ त फेरि सही वंशजको हो नि त, विवादबाट आएको त होइन नि, हाम्रो यहाँ कैलाश आएको जस्तो त होइन।
जनरल अशोक मेहता,
अनि उसलाई दिन्छन्, अरूलाई दिँदैनन्। उनलाई चाहिँ ठुलो पदमा त नेपालीलाई दिँदै दिँदैन नि, दिँदै दिँदैन नि। एउटा दुईवटा कसैलाई कर्नेल बनाइन्छ, कसैलाई के बनाइन्छ, एउटा दुईवटा क्याप्टेन, त्योभन्दा मुनिलाई एउटा। अब अहिले के छ भने त्यस अन्तर्गत चाहिँ 5 वर्ष काम गर्ने
त्यो अग्निवीर भन्ने भारतीय सेना अन्तर्गतकै एउटा प्रोजेक्ट हो,
हो। अनि 5 वर्ष यहाँ नेपालीले काम गरेपछि त्यसपछि बिदा दिने होइन, अनिवार्य शर्तै त्यही हो।
स्वैच्छिक कि अब गर्न चाहनेले
सुरुमा जाँदा सही त्यही गर्छ। अहिले युक्रेनमा जाँदा चाहिँ लडाइँमा जाने भने त्यहाँ जाने बित्तिकै त्यहाँ 2-4 दिन 5-10 दिन 15 दिन लिएर ल यहाँ बन्दुक बोक भनेर पठाइदिए जस्तै त हो नि। कहिले कहिले त्यो फाइदा हुन्छ नि, मान्छे मात्र उभ्याउँदा नि धेरै फाइदा हुन्छ।
बन्दुकमा त त्यसो हुँदा झन् फाइदा हुन्छ, गोली नै हान्दा अझ फाइदा हुन्छ। पुरा फुल फ्लेजेड हिसाबले तालिम प्राप्त नभए पनि छन् नि, त्यहाँ युवालाई त पठाइदिइहालेको छ भने यहाँ त तालिम प्राप्त हुन्छन् र भोलिका दिनमा प्रयोग गर्न सकिन्छ पनि भनेर हो चाहिँ प्रयोग। र भारतको गोर्खा यो बटालियनमा काम गर्नेहरू जुन 30-40 वटा बटालियन छन् क्यारे त्यहाँ काम गर्नेहरूमा कतिलाई चाहिँ उसको खुफिया एजेन्सीमा काम गर्ने गरी रिटायर भए पनि पठाउँछ। उनीहरू रिटायर चाँडो हुन्छन् है, फेरि चाहिँ तिनीहरू 40 वर्ष आए हुँदैनन् धेरै, अनि चाँडै उमेरमा जोइन गरेका हुन्छन्, 20 वर्षभन्दा धेरै अगाडि रिटायर हुन्छन्। रिटायर भएपछि यहाँ आएर बस्छन्, खेतीपाती गर्छन्। कोहीलाई चाहिँ खुफिया एजेन्सीमा उसले राखेर नेपालका ऊ विभिन्न जिल्लाबाट ल्याएको हुन्छ। अनि एकछिनलाई मानिनु दार्चुलामा चाहिँ हाम्रो मान्छे अलिक पुगेन भन्यो भने यसपालि रिक्रुट गर्दा दार्चुला गरिदिन्छ उसले, अनि 10 जना गऱ्यो भने 2 जनालाई आफ्नो बनाउँछ। यही हो बुझाउँदाखेरि। अब यसले के नोक्सान भयो भने 5 वर्ष त्यसरी गएको
यो 5 वर्ष मात्रै उसले जुन ड्युरेसन तोकेको छ नि, जस्तो यसअघि त उनीहरूको पेन्सनको एउटा अवधि हुन्थ्यो इन्डियनमा,
अहिले छैन, यहीबाट वञ्चित हुने भयो। पहिला पठाउनुहुन्थ्यो कि हुँदैन थियो, एकछिनपछि हामी कुरा गरौँला। अब 5 वर्ष पुरा जागरुक हुन्छ शारीरिक रूपले, तालिमको हिसाबले, तर 5 वर्ष छकल सुन्दा अब के गर्ने यहाँ चाहिँ? कतिवटा कोकाकोला पसल खोल्ने, कतिवटा तरकारी पसल खोल्ने, कतिवटा चिया पसल खोल्न सक्ने, बस ऊ त त्यही नै हुन्छ।
घरको न घाटको हुने हो। जाँदाखेरि उनीहरूको उमेर र पढाइ चाहिँ कुन स्तरको उसले रिक्रुट गर्ने त्यो?
अनि एसएलसी भन्दा बढी छैन नि, एसएलसी भन्दा कम। उनीहरूको विचारै के छ, यो चाहिँ हो अलिकति त नेपाल सेनामा त छ। यहाँ चाहिँ के छ भने धेरै पढेको ओरेको हामीलाई आवश्यक छैन, आर्मीमा डिसिप्लिन कायम गर्नुपर्छ, एउटा आदेश दिएपछि त्यही अनुसार एक सुरे भएर जानुपर्छ भने यसै गरी भन्छन् उनीहरू, यसै गरी। यहाँ पनि त्यहाँ पनि त्यही हो, पश्चिमा मुलुकमा पनि त्यही हो। उनीहरूले खालि घोषणा मात्र नगरे, उनीहरू सिर्फ लड्ने, त्यही गर्ने, त्यतै त्यतै रमाउन्
जनयुद्धमा त त्यही स्कुलिङ थियो भनेर डाक्टर बाबुराम भट्टराईको एउटा भिडियो त सार्वजनिक भयो त, मर्नको लागि उनीहरू तयार हुन्छन्।
हो, बस हो हो। उनी त के मर्न लाग्यो हुन्थ्यो, बन्दुक पनि राम्ररी बोक्थे कि बोक्दैन थिए उनी चाहिँ है, तर अरू हुन् है।
हजुर, अरू
तर अब त्यस्तो अवस्थामा यिनीहरू त्यस्तरी सशक्त रूपमा आउँदाखेरि यहाँ त असन्तुष्टि हुन्छ। अनि के काम गर्न जाने, फेरि कन्स्ट्रक्सन साइटमा जाने, फेरि उहाँ मध्यपूर्व एसियामा कहाँ जाने,
अथवा यहीँ कसैले फेरि बन्दुक बोक्न पनि त सक्छ।
त्यो त धेरै सम्भावना छ है। त्यो अनि त्यसमै घुसपेट पनि हुन्छ, फेरि बन्दुक बोकाउनु त लायो, दुई चारजना उसैको मान्छे बनाएर पठाएको हुन्छ है फेरि दुईवटा भने यो एउटा डर। यो दोस्रो कुरो अब त्यो 5 वर्ष त्यसरी गरेपछि उसले के भनेको छ भने 5 वर्षपछि बढीमा 25%लाई थाहै गर्ने भने पेन्सन सेन्सन सबै पछि पाउने, अरू घर फर्काउने। अब कतिले सेक्युरिटी गार्ड
भनेपछि 100 जना लियो भने 25 जनाले चाहिँ थाहै गरेर राख्यो, 75 जना चाहिँ नेपाल फर्काइदिने।
हो जाँच, अब सेक्युरिटी गार्ड बन्छन्, के के बन्छन्, यहाँ काम त पाउँछन् भन्छन्, गालामा पड्काउनु पर्ने। सेक्युरिटी गार्ड भने कति तलब दिन्छ, अनि उसलाई चाहिँ उहाँ 8 घन्टा काम गर्ने, तिमी 12 घन्टा काम गर, अनि 12 घन्टाको 50% चाहिँ थप तलब आयो भन्छ, अनि 15,000 दिन्छ, 12 घन्टा काम गऱ्यो भने 21,000 आउँछ। 12 घन्टा दिनको काम गरेर 15 दिन बेलुका 15 दिन दिउँसो काम गरेर घर परिवार सब लथालिङ्ग हुन्छ, उमेर 40 पनि हुँदैन त्यो मान्छेको। अनि सबैले सेक्युरिटी गार्ड राख्नु सक्छन् र? दोस्रो कुरो त्यहाँ त्यसरी गएको सेक्युरिटी गार्ड भने हामीले यहाँ ओहो के किन नठाउनु, बिचराहरूलाई त एकदम शोषित छन्, थोरै पारिश्रमिक छ, 12-12 घन्टा काम गर्छ, बच्यो उसलाई पनि, 3 जनालाई खुवाउनु परेन, 2 जनालाई खुवायो भयो, 12-12 घन्टा काम लगाएर इत्यादि। विभिन्न संस्थाहरूमा अहिले चाहिँ यो सेक्युरिटी गार्ड सप्लाई गर्नेवाला अहिले त त्यही त गरिरहेछन् नि। त्यस्तो गर्दाखेरि यो स्थिति ठिक हुँदैन।
यो अझै मलाई भित्र गएर के बुझ्न मन लाग्यो भने जम्मा 5 वर्ष त्यसको समय अवधि राख्नुको अर्थ र 25% मात्रै उनीहरूले चाहिँ पेन्सन दिएर अथवा अरू सेवा दिएर राख्नु र 75%लाई चाहिँ घर पठाइदिनुको अन्तर्यमा के हुनसक्छ?
अनि पहिला कुरो त जुन देखिने अकाट्य कुरा चाहिँ के छ भने सधैँ ताजा मान्छे, तालिम प्राप्त, भर्खर भएको बस सधैँ नै र बस।
तातो रगत भएको, मर्न जा भन्दा मर्न तयार हुने,
अनि बस पछि पछि गएर उसले पनि धेरै कुरा बुझ्दै जान्छ, परिपक्वता आउँदै गर्छ। यिनीहरूलाई भर्ना गर्दा त 18, 19, 20, 21 त्यति हो है, धेरै पढे नि हुन नपर्ने, अनि त्यहाँ गर्छ। अनि अब अहिले चीन र भारत बिच त टाइम टाइममा द्वन्द्व त भयो नि त, सीमा द्वन्द्व त भयो नि त।
पाकिस्तानसँग पनि हुन्छ।
अब पाकिस्तानसित भएकै हो कि 2 वर्ष अगाडि पनि भयो हो, 2-3 वर्ष अगाडि, अहिले पनि हुनसक्छ एनी टाइम।
अब 5 लाख सेना राखेको छ भारतले सीमामा, 5 लाख। अब त्यत्रो लाखौँ लाख राख्दाखेरि फ्रन्ट लाइनमा कसलाई पठाउँछ भन्दाखेरि यहाँ दसैँ ताक अनि यसो काउलीको पात केहीको यसो खुवाउँछन् बोकालाई, अनि त्यहाँ बलि दिने बेलामा कोहीले त चढाउँछन् नि, कोहीले त चढाउने मान्छे नि छन् होइन।
हजुर।
अनि यसलाई मोटो पार्ने, नभए खसी नै ल्याए पनि अलिकति मोटो होस् भनेर 7 दिनमा काउलीको पात बढी खुवाएर छेरेर कोहीले त मर्या पनि छन् भनेर चाहिँ त्यस्तो हुन्छ। त्यहाँ पनि उसले त्यो मोटाओस् राखोस् यो अनि प्रयोग गर्ने, उसले गर्ने भने फ्रन्ट लाइनमा सबैभन्दा पहिला भाडाका सिपाहीलाई हो। उनीहरू त्यो व्याख्यामा व्यवहारमा त भाडैकै सिपाही हुन् नि त,
तर 1950 को ट्रिटी अघि जुन यहाँले चर्चा गर्नुभयो त्यो ट्रिटी अनुसार त उसका नागरिक र हाम्रा नागरिक त बराबर होइन र, ट्रिटीले त्यो भन्दैन र?
होइन होइन, त्यही त उसको सेनाले जे जे सुविधा पाए त्यही पाउनुपर्ने। अब यहाँ चाहिँ यो त भएन, भयो।
भाडाका पनि भन्न मिलेन त्यो अनुसार।
अनि एउटा चाहिँ के भने केही भारतीयहरूलाई नि 5 वर्षमा छोडाउँछ, तर होइन त्यहाँ चाहिँ लाखौँ लाख भर्ना गर्ने छ। अनि उसले चाहिँ एकछिनलाई भनौँ उसले आगामी 5 वर्षमा 5 लाख भर्ना गर्ने भयो अरे अथवा 3 लाख भर्ना गर्ने भयो अरे भने उसले 4 लाख 5 लाख भर्ना गर्छ, बुझ्नुभयो? उसले 4 लाख 5 लाख गर्छ, चाहिने सङ्ख्या चाहिँ 3 लाख हो। अनि यो 5 वर्षमा यिनीहरू रिटायर भयो भने पनि उनीहरूलाई घर पठाइदियो भने पनि उसलाई चाहिने सङ्ख्या चाहिँ त्यहाँ छ। नेपालको चाहिँ त्यसो गरे होइन, होइन। नेपालको चाहिँ साँच्चीकै इफेक्टिभ लस हुन्छ एउटा। अनि अर्को चाहिँ उसले ती तालिम प्राप्तलाई अरू विभिन्न ठाउँमा राख्छ, सरकारले निगरानीमा राखेर साँच्चीकै इफेक्टिभ फोर्स बनाएर विभिन्न अरू निकायमा उसले काम दिइरहेको हुन्छ। र रिजर्भ फोर्स भने नि त्यही त हो नि, कोही रिटायर भयो भने बोलाउने फेरि। अब यिनीहरू त कहाँ कहाँ बिचराहरू प्रिमेच्योर रिटायरमेन्ट भयो, यो देखियो। अब आफ्नै सीमामा जथाभावी गर्ने एमिनेन्ट पर्सन्स ग्रुपको रिपोर्ट पनि फुर्सद भएन अरे मोदीलाई भनेर अहिलेसम्म ल्याएको छैन। कैयौँ पचासौँ राष्ट्रमा को भ्रमण गरिसके, हाम्रा नेतालाई पटक पटक जनकपुरदेखि कहाँ कहाँसम्म भेटेर पटक पटक विभिन्न प्रधानमन्त्रीलाई भेटिसके फुर्सद छैन भनेपछि कति हेपेको छ भारतले। त्यसको विरोधमा अपोजिसनमा बस्नेहरू कहिले बोल्दैन, एपीजीको किन ल्यायो, के गरे यो चाहिँ के ताल हो, यस्तो पनि ताल हो भनेर यो बोल्ने शैली त केपी ओलीको नि बोल्ने हिम्मत छ छैन नि त।
तर मधुरो स्वरमा अग्निवीरको बारेमा काहीँ कतै विरोध पनि भयो, मधुरो स्वरमा गोर्खा बेलायत भर्तीको पनि विरोध चाहिँ मसिनो स्वरमा सुनिन्थ्यो। अहिले संसद चाहिँ नयाँ संसद आएको पनि 2079 मङ्सिर 4 पछि नयाँ संसद पनि आइसकेको छ। त्यो संसदभित्र अग्निवीरको बारेमा पनि चर्चा हुँदैन, गोर्खा भर्तीको बारेमा पनि चर्चा हुँदैन, सायद पञ्चायतकालमा पनि हल्का चर्चा भएका कुराहरू हामी सुन्छौँ। यहाँले यो विषयमा यसरी चाहिँ जसरी अध्ययन गर्नुभएको छ, जसरी अहिले व्यक्त गरिरहनु भएको छ कुरा, हाम्रा जनप्रतिनिधि अब केपी ओलीको नाम लिइहाल्नुभयो, भूतपूर्व प्रधानमन्त्रीहरू लर्को लागेर संसदभित्र छन्, कसैले यो विषयमा बोल्दैनन्, किन होला?
अनि अधिकांशलाई त ज्ञान छैन। यो संविधान बनाउँदाखेरि अधिकांशले पढेको होइन, नेताले जे भने त्यही छाप्ने त हो नि। भोलि संशोधन ल्यायो भने 3टा नेता बसे, अरू 5-7 जना बस्यो, उनीहरूले जे भने त्यही ठेस्ने हुन्। अनि हामी जनप्रतिनिधि मान्य भन्नुपर्ने, अध्ययन ज्ञान धेरैको कम छ, माथिल्लो तहमा हुनुपर्ने छ होला। कथम रहेनछ भने सुरक्षा निकायले भन्नुपर्ने हो नि त, यो त यस्तो छ हजुर भनेर भनेको छ कि छैन त। सेनाले नभए भए त्यो त ठुलो कमजोरी हो, अरूलाई भए नालायकीपन भन्थे, उसलाई अहिलेसम्म भन्दिनँ, माया गरे प्रभुराम भाइलाई भने हो। हाम्रो त के हो, पाका भइसक्यो, अनुभवले र उमेरले कपाल सेतो भयो हो, पोल्युसनले भएको होइन, हामी त भन्छौँ। त्यस कारणले तिमीहरूले भन्नुपर्ने हो यो चाहिँ, यो यस्तो आयो भनेर चाहिँ के हो भनेर ब्रिफिङ तुरुन्त गर्नुपर्छ, रक्षा मन्त्रीलाई गर्नुपर्छ, प्रधानमन्त्रीलाई गर्नुपर्छ। गरेको छ कि छैन? मेरो अन्दाजा छैन, गरे भए धेरै राम्रो। अनि यस्तालाई जवाफ दिने म जस्तालाई उनीहरूको पब्लिसिटी डिभिजनले अनि हामीले चाहिँ केही भारतमा यस्तो यस्तो भएको बारेमा केही यहाँ चाहिँ मिसअन्डरस्ट्यान्डिङ होला भनेर आवश्यक जानकारी हामीले प्रधानमन्त्रीज्यूलाई वा रक्षा मन्त्रीज्यूलाई दिइसकेका छौँ भने पनि बोल्यो नि, सकेन। यति बोले, यति बोल्न नसक्नेलाई अनि नेपाल सेना भन्न युनिफर्म भन्ने, हरियो गाडी चढेर हिँड्ने, आजीवन खाने, ऱ्याक मान्छे राखिदिने, यहाँ कामदार राख्ने, उहाँ चिफ भयो भने यतिवटा कामदार, ब्रिगेडियर जेनरल पनि यतिवटा राख्ने, प्रहरीमा पनि त्यसै गरी राख्ने त हो नि, अनि मोज गरेर बस्ने। त्यस कारणले विचार गर्नुपर्छ उनीहरूले। अब यस्तो भन्दैमा अनि यो चाहिँ अलिकति अप्ठ्यारो बोल्छ भनेर जस्तै अहिलेको आर्मी चिफसित मेरो भेट भएको छैन, भेट हुनुपर्छ भन्ने पनि छैन, वास्तवमा टेक्निकली त छैन नि त, योभन्दा अगाडि सधैँ भएको थियो।
र उनीहरू चाहिँ यो अलि मान्छे देशभक्त छ, उनको दायाँ र बायाँ बस्ने दुईवटा जर्नलहरूले केही समय अगाडि भनेका थिए, मैले सुनेको छु।
हजुर
अनि उहाँ मान्छे देशभक्त हो, तर टाइम टाइममा सेनालाई चाहिँ छुस्स छुस्स दिनुहुन्छ भन्थ्यो अरे। अब यही कुरा हो कि डिनाइ गर, हामी बोल्ने शैली यही हो। ती सेनामा भए भए अर्कै किसिमले बोल्थे। अहिलेभन्दा 40 वर्षभन्दा अगाडि नै पब्लिसिटी हाम्रो चाहिँ यो प्रचारको शाखा भनेको थिए कि डिपार्टमेन्टै भनेको थिए है, मेजर दिने दुईजनालाई एकैचोटि भनेको थिए।
हजुर।
अनि मलाई र गोपाल चित्रकारलाई त्यहाँ अफर गरे हो। अनि म जान्न भनेपछि अनि गोपाल चित्रकार नगा, नत्र मेजर जाने कि भनेको थियो। मेजर जानेपछि हामी जस्ता मान्छे कम्तीमा ब्रिगेडियर जेनरल भएर तपाईँहरूले जज साहेब भनेर अहिले सोध्दा हुनुहुन्थ्यो, सुरक्षाविद भनेर चाहिँ। यही भन्दा तिमीहरू के थियो त्यो बेलामा चाहिँ 40 वर्षभन्दा बढी भएको छ, 42-43 वर्ष भएको अगाडि जस्तो लाग्छ मलाई चाहिँ, यस्तो थियो। अब त उनीहरूले ब्रिफ गर्नु भने हो मैले चाहिँ, कथम ध्यानाकर्षण नभए त ठुलो कमजोरी हो है यो चाहिँ, ध्यान दिने।
सेना यो कुरामा जानकार होइन रहेछ भने, जस्तो जानकार नभएर दुईवटा कुरा भयो क्या यहाँ, एउटा जान्दा जान्दै पनि के इन्ट्रेस्टका लागि हो प्रधानमन्त्री अथवा रक्षा मन्त्रीलाई ब्रिफिङ नगरे जस्तो देखियो, अर्को नजानेर ब्रिफिङ गरे रहेछ नगरे रहेछ भने दुईवटा कुरा, जान्दा जान्दै लुकाएको रहेछ भने र थाहा नपाएर रहेछ भने कसरी बुझ्ने त सेनालाई?
अब यसो चाहिँ एउटा त जान्दै नजाने यो त लाजमर्दो भयो, लाजै मर्दो। कथम जानेर नदिए भए लुकाएको भन्दिनँ, यो शैली नै उनीहरूले नअपनाएका भयो क्या, यो त किन जरुरी छ र भनेर हल्का किसिमले ल्याए। त्यो होइन, त्यो डिसिप्लिनमा पर्दैन। जज साहेबहरू भन्नुपर्छ आफ्नो प्रधानमन्त्रीलाई, त्यसमाथि लोकतान्त्रिक प्रधानमन्त्री के।
सरकार पनि त जानकार हुनु पर्ला नि, परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय,
अनि त्यही कारणले उनीहरूले कम्तीमा उनीहरू दुइटालाई भनेपछि अनि परराष्ट्रलाई पनि पछि प्रधानमन्त्रीको काम, रक्षा मन्त्रीको काम त्यही हो। त्यसै के गर्नु पर्ने, सल्युट मात्र खाने, कहाँ कहाँ घुम्न बान लाग्छ, फलानु ब्यारेकको निरीक्षण गर्ने भनेर डुलेर हुन्छ। यहीँबाट भन्दै म रक्षा मन्त्री भएँ, कहाँ कहाँ जानु मन लाग्यो भने त्यतै ठाउँमा जाने, म सबै ब्यारेकमा गएको छु भनेर भोलि बस्नलाई है। त्यो होइन नि त। त्यो ब्रिफिङ उनीहरूलाई दिएपछि अनि परराष्ट्र मन्त्रीसित पनि यो कुरा केही गर्ने कि यस्तो यस्तो प्रश्न आयो भन्ने। अरू मुलुकले चाहिँ के गर्छन्, आफ्नो मिडियालाई ब्रिफ गर्छन्। मिडियालाई ब्रिफ गरेपछि मिडियामा त यस्तो आयो भनेर अनि उनीहरूले कुरा हाम्रो मिडियामा यो खुब जिज्ञासा बढ्यो, तपाईँहरूले यसबारे चाहिँ के भनेर चाहिँ भारतीयलाई सोध्ने गर्ने तरिका त्यो, रसियनलाई सोध्ने वा चिनियालाई, एउटा यो हो। त्यसपछि त्यसैले अब इन्डियन गोर्खाको लागि भर्ती केन्द्र स्थापना गर्नुहुन्न भनेर पञ्चायतकालभरि रटान दिने पञ्चहरूभन्दा धेरै उच्च स्वरमा बोल्ने वामपन्थीहरू हुन्, मुन्टो कटुवादेखि लिएर अरू कटुवा, त्यसमा यो केपी ओलीका दलदेखि लिएर अरू वामपन्थी जहिले पनि यो के हो, यो असमान ट्रिटी, असमान सन्धि भन्ने, अनि भारतीय गोर्खामा किन पठायो भनेर भन्थे। यो त यो अहिले बहुदल व्यवस्था आएपछि त कहिले बोल्दैन, के हो के हो
के हुनसक्छ भेस्टेड इन्ट्रेस्ट यहाँनिर? जस्तो
यिनीहरू होइन। पहिला यसो यही मुद्दा उठाउने, राष्ट्रियताको मुद्दा भनेर उठाउने, आफू सत्तामा आएपछि त उसैको खुट्टा समाएर सत्तामा बस्नुपर्छ, चुनाव जित्नुपर्छ भनेर यिनीहरूले बास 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 यही
भने सत्तामा टेक्ने लिस्नु मात्रै पनि, जस्तो लिपुलेक लिम्पियाधुरा कालापानी पनि यस्तै भयो, भारतीय सेना र ब्रिटिस सेनाको भर्ती पनि यस्तै एउटै ठ्याक्कै है।
बास बास यही हो। ब्रिटिसको त कुरै गर्दैन थिए। अब म आफै चाहिँ आजसम्म भन्दै आएको हो, भारतीयहरूले त विभिन्न जात जातिलाई भर्ना गरे हुन्छ नि आफ्नो मुलुकमा, बेलायतीले पनि गरे भन्छ नि त। एउटै जातिलाई मात्र, एकै खालको जातिलाई मात्र यहाँ भर्ना गरे हुन्छ। भर्ना गरेपछि युद्धमा गएपछि कसले राम्रो गर्यो नराम्रो गर्ने हुन्छ। कुनै जातिलाई चाहिँ बोलाउँदैन नि त, उसले भर्ना दिँदैन। दिइहाल्यो भने कोहीलाई पुरेत बनाउने, कोहीलाई चाहिँ बाजा बजाउनेमा, कोहीलाई लुगा सिउनेमा बोला हुन्छ, त्यहाँ हेरे हुन्छ। भारतमा पनि बेलायतीहरूमा पनि। यहाँ त अनेक कुरा गरे हुन्छ नि त। अनि फलानले मेडल पायो, राम्रो गरेछ, नेपाली गोर्खाहरू त निडर साहसी भनेको छ जुन हो पनि, तर अरूलाई पनि त त्यो अवसर दियो, अरू पनि त त्यो अरू 10 जनामा एकजना आउँथ्यो होला नि त, अरू जात जातिलाई दिँदैन नि त्यहाँ, होला नि त त्यहाँ, होइन र? बाहुन छेत्री होलान्, नेवार होलान् नि, उदाहरण त्यहाँ हाम्रै छन्, गुप्ता छन्, छैनन्, अरू छन् वा मुसहर छन्, लैजाउ नि त त्यहाँ, हुन्छ कि हुँदैन, हुनसक्छ कि सक्दैन। छानेर लानेखेरि चाहिँ यो मुद्दा कसैले उठाउँदैन। यो त पहिलादेखि नै थियो आफूलाई त, उनीहरूले कसलाई लाने हो भने यस्तो काम गर्ला अरूलाई लाने एउटा, र प्रुभ गरिसकेका हुन् certainly first world war, second world war, Prithviraj शाहले पनि त्यो भने हो। तर जे भन्यो अहिले त परिस्थिति फरक छ, जमाना फरक छ, खाइपाई फरक छ, ओरिएन्टेसन फरक छ। अब अहिले त यो फलानु जातिले मात्र लड्न सक्ने भन्ने हुँदैन।
त्यस्तो गएको हुँदैन। यस्तो गरेका छन् बेलायतीले। तर मुख्य कुरा रेक्रुट गर्ने कि नगर्नेमा यिनीहरूले खालि राजनीति हिसाबले मात्र पहिला बोलेका छन् वामपन्थीले। काङ्ग्रेसले कहिले बोलेन, अहिले कुनै पनि ठुला दलले बोल्दैनन्, राप्रपले सहित बोल्दैन। किन थाहा नभए होइन, यिनीहरूलाई आँटै नभएको, यति बोल्ने योभन्दा बढी बोल्ने हुँदैन।
थाहा नभएको हो कि
यो मूलधारको राजनीतिमा लागेपछि फेरि मेरो चुनाव हराइदेला, मलाई गाह्रो पर्छ भनेर राप्रप।
के जागिर खुस्किने डर हो,
अरू चाहिँ प्रधानमन्त्री बन्नलाई त बाबुराम भट्टराई कामीले नै भने होइन र, होइन उनी प्रधानमन्त्री हाल्न सत्ता कहाँबाट, यहाँको मुलुक कसले चलाउँछ भने त बाहिरबाट पो चलाउँदो रहेछ प्रधानमन्त्रीले, होइन भने उनीहरूले भनेका छन्, बास भने त्यही त
साँचो बाहिर रहेछ भने। अस्ति एउटा कुरा बोले, अस्ति कम्युनिस्ट आउँदा चिनको प्रधानमन्त्री र काङ्ग्रेस आउँदा भारतको प्रधानमन्त्री भन्नु चाहिँ हाम्रो लागि चाहिँ एकदमै नराम्रो कुरा भयो, यो कुरा मेट्नुपर्छ भनेर डाक्टर भट्टराई बोल्दै थिए। मैले यहाँ छुस्सो जोडिदिइहालेँ, यो
हो। अब यिनी चाहिँ पहिला कहिले राजा वीरेन्द्रले 1975मै भनौँ है, फागुनमा भने 31 साल फागुनमा राज्याभिषेकको समयमा राष्ट्राध्यक्षहरू, सरकार प्रमुखहरू, विभिन्न शाही परिवारका सदस्यहरू राज्याभिषेकको समयमा यहाँ नेपाल आउँदाखेरि उनले चाहिँ त्यहाँ घोषणा गरेका थिए, नेपाल शान्ति क्षेत्र घोषणा गरियोस् भनेर उनले प्रस्ताव राखेका थिए। अब त्यो प्रस्तावमा यिनीहरूले कहिले बोलेनन्। अनि 47 सालको संविधान ल्याउने बेलामा अनि यो त के गर्ने भनेर उहाँ राजा वीरेन्द्रले कृष्णप्रसाद भट्टराईलाई सोद्धाखेरि सरकार यो भारतीयहरू चिडिन्छन् भनेर नराखे अरे, उनको तजबिज भयो। अब अहिले कति दूरगामी त्यो प्रस्ताव रहेछ त, किन त्यो बेलामा सिक्किम भरे भोलि भरे भोलि निल्न निल्न भारतले लागेको बेलामा उनले त्यो प्रस्ताव गर्दाखेरि सिक्किमका चोग्याल यहीँ थिए नेपाल, अनि उनलाई हटाउन लागिसकेको थियो, उनलाई निम्ता नदिनु भनेर भारतीयहरूले भने होइन हाम्रो त अर्कै शाही सम्बन्ध छ, म बोलाउँछु उनलाई भन्दाखेरि उनलाई बोलायो भने पनि अनि राज्य प्रमुखको रूपमा नबोलाऊ भनेको थियो।
नेपालमै थिए
अनि प्राविधिक रूपमा उनी राज्य प्रमुखै थिए प्राविधिक रूपमा, अनि उनलाई त्यही रूपमा यहाँ बोलाए। बोलाउँदाखेरि अनि राजा वीरेन्द्रले पनि भेटेर कुरा गरे, गर्दाखेरि आक्रोशित थिए उनीहरू, एकदम आक्रोशित त्यस्तो। तर उनको त्यो प्रस्तावमा एकदम नेपाली कङ्ग्रेसले बहुदलीय व्यवस्था चाहिन्छ भनेर माग राख्दै आएको, को सशस्त्र आन्दोलनतिर पनि लागिरहेको थियो त्यो बेलामा। बीपी पनि त्यो बेलासम्म चाहिँ सशस्त्र आन्दोलनमै थिए है, जेलबाट छुटिसकेपछि थिए। अनि शम्भुप्रसाद गेवालीले संविधानै तयार गरिरहेको थिए ऊ बेला त 28 सालमा यिनलाई त्यहाँ सही गरेर छुट्या हुन्। छुटेपछि बीपी कोइराला अरू सबै छुटे। छुट्ने बित्तिकै उहाँ त गए, जाँदाखेरि एक वर्षसम्म केही नबोल्ने, पञ्चायत विरुद्ध पनि स्वास्थ्योपचार गर्ने, उही क्यान्सर हो उनलाई है गर्ने, त्यसपछि यहाँ सुधार गर्ने भन्ने थियो। अनि शम्भुप्रसाद गेवाली नेपालको पहिलो एटर्नी जेनरल, अनि उनले ड्राफ्ट तयार गरेको सबैलाई थाहा छ यो त। तर ड्राफ्ट तयार गरेर चितवन लगाएको, उनलाई हार्ट एट्याक भयो, बिते गए होइन, त्यस्तो थियो नि त। तर यहाँ चाहिँ पिस जोनको बारेमा बोले भए हुन्थ्यो नि त, बोलेनन्। यहाँ भित्र आइसकेपछि होइन, रिकन्सिलिएसन भन्न आइसकेपछि नेपाली कङ्ग्रेसले कहिले बोलेन। आजसम्म पनि यो शान्ति क्षेत्र त्यो बेलामा अहिलेभन्दा कम्तीमा 20-25वटा कम राष्ट्र थिए युनाइटेड नेसन्समा कम्तीमा। त्यो बेलामा 116 भन्दा बढी राष्ट्रले मान्यता दिएको, 5वटा भिटो पावरमध्ये 4वटाले दिइसकेको र पाँचौँ चाहिँ इन्डियाले रुचाउँदैन भनेर सोभियत युनियनले नदिएको, तर 46 सालमा दिने, अब हामी थेग्न सक्दैनौँ, दिनुपर्छ, विश्वले हामीलाई थुक्छ भनेर सोभियत युनियनले भनेको र 46 सालमा राजा वीरेन्द्रको दोस्रो राजकीय भ्रमण रुसमा गराउने अनि कोसेली स्वरूप शान्ति क्षेत्र को प्रस्ताव स्वीकार्ने, स्वीकार्दाखेरि 5वटा महाशक्तिले स्वीकार्य हुन्थ्यो गर्ने भने अब 46 सालमा त सुरुदेखि नै यहाँ त 45 साल चैतदेखि नै नाकाबन्दी लाएर 16-17 महिनासम्म युद्धमा नि प्रयोग नहुने नाकाबन्दी लायो। त्यो बेलामा नाकाबन्दी नेपालीले लाउनुहुन्न भनेर कुनै त्यसमा विशेष त नेपाली कङ्ग्रेसले बोलेन, अरू वामपन्थीहरू पनि भूमिगत जो जो थिए उनीहरूले पनि बोलेनन्। यस्तो पीडा भएको बेलामा पनि बोलेन, आम नेपालीले दुःख पाएको बेलामा है। तैपनि त्यस्तो बेला पनि व्यवस्थित चाहिँ मरिचमान सिंह श्रेष्ठको सरकारले चाहिँ गजब गरे हो। अहिले पनि कोठा कोठामा बस्दा त्यो बेला गरे त हो भन्छन्, यही काङ्ग्रेसी एमाले सबै भन्दैन के नालायकहरू नै।
तर क्यामेरामा भन्न सक्दैनन्।
यो एउटा काम चाहिँ हो, गरे हो।
हामीले के कारणले यसरी हामीले त्यहाँ उल्लेख नगरे होला, हामीले बोल्थ्यौँ मिडिया आएन हामीले त बोल्या हौँ, बोल्थ्यौँ, हामी तयार हौँ, अहिले यसलाई चाहिँ स्वीकार्छौँ भने आयो हुन्थ्यो नि। चाहिँ भनेर अरू कुरा राम्रो नै यो चाहिँ भनेर यति नभन्ने हतियारहरूको के कुरा गरौँ। अब यो आउने बित्तिकै मुख्य कुरा नेपाल सरकारले 1950 को लेटर एन्ड स्पिरिट अनुसार हो कि होइन, पहिला संविधानविदहरूसितै सोधेर, कानुनकर्मीहरूसितै सोधेर एउटा छलफल गराउने, तर यिनीहरूले गर्दैन, गर्नुपर्ने त्यो हो। त्यसपछि मुख्य कुरा भर्ना गराउनु हुँदैन, विकल्प विकल्प भने जहाँ पनि मर्न पठाउने त। अनि अहिले कुरा के आयो भने यिनीहरूले त अरू किसिमले प्रयोग गर्छन् भन्ने छ, अरू किसिमले।
अरू किसिमले भने कस्तो हुन सक्छ
ओके, एउटा कुरो के छ भने चिनले एक दशक जति यतै नै विभिन्न तहमा कुरा हुँदाखेरि अब विभिन्न अब ब्रिटिस गोर्खामा, इन्डियन गोर्खामा नेपालीहरू छन्, छिमेकीहरूसित लड्दाखेरि तिनीहरूले प्रयोग गरेका हुन्छन्। अब त्यस्तो भयो भने त भोलिका दिनमा चिनलाई पनि सहयोग चाहियो भने हामी आउनुपर्छ भनेका छन्। वान एन्ड वान
भने चिनले पनि भर्ती खोल्न सक्छु भन्न खोल्या हो।
भने हो। यहाँ हाम्रा सरकार प्रमुखमा यो त 63 अगाडि पनि राजा वीरेन्द्रलाई पनि यस्तो यस्तो छ हामी कहाँ भनेका थिए है। अनि त्यो यो चाहिँ हाम्रो सरकारसित नि कुरा गर्नु भने आफ्नो सरकारसित, मेरो प्राइम मिनिस्टर भने हो है, मेरो प्राइम मिनिस्टर भने जो प्राइम मिनिस्टर छ उसैसँग भने हो। उनले अब अरू नेताहरूसित पनि कुरा गरेका छ, प्रधानमन्त्रीसँग भन्ने छ, दुईवटा आयो। अब अहिले चाहिँ चिनको जनसङ्ख्या घटेर भारत पोहोर सालदेखि अहिले एक वर्ष भयो विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको मुलुक कुन हो भने अब हिज्जे प्रतियोगितामा को हो भने भारत भन्नु पऱ्यो नि त। चिनको युवा शक्ति अब घट्छ, अर्को 10 वर्षमा त निकै घट्छ। त्यो घट्ने बेलामा कहाँबाट ल्याउने त? भाडाका सिपाहीहरू भने नेपाललाई ल्याउने भन्छ, प्रयोग गर्छ।
अनि नेपाल देश भनेको भाडाका सिपाही जन्माउने कोख भएका आमाहरू मात्रै भएको देश हो र हामीले जन्माएका युवा, हामीले अरू त आयात निर्यात गर्न केही पनि सकेनौँ, जम्मा आयात मात्रै छ। निर्यात गर्ने भनेको युवा, त्यो पनि भाडाका सिपाहीका लागि मात्रै जन्माउने, हाम्रा आमाका कोखहरू भाडाका सिपाहीका लागि मात्रै बच्चा जन्माउने कोख हुन् र त्यस्तो भएन यो।
त्यही हुन गयो। अब एउटा कुरो 1950मा को सन्धि चाहिँ कुन बेला भने राणाहरू धर्म ल्याएर भरिभरि भरिभरि ढल्ने बेलामा, अनि त्यो प्रस्ताव ल्याउने बित्तिकै भारतले त्यो प्रस्ताव, नेहरूको सरकारले त्यो प्रस्ताव ल्याउने बित्तिकै मान्यो टिक्छु कि भनेर, टिक्न त सकेन लाग्यो। त्यसपछि कुनै पनि सरकारले पञ्चायतकालमा पनि 7देखि 17 सालसम्म पनि कसैले पनि त्यहाँ ल्याउन सकेनन् है। त्यो नसक्ने बित्तिकै के भयो भने भर्ना गरे गरे गर्यो इन्डियन गोर्खामा त। अनि यहाँ बहुदल चाहिन्छ भन्नेहरूले पनि समर्थन गरेन, कतिलाई चिडाउँ भनेर पञ्चायतकालमा पनि, अनि यो सन्धि रद्द गरौँ भन्न सकेनन् उनीहरूले चाहिँ। अब 46 सालदेखि त सबै मुलुक एक ढिकै छ भन्ने ठाने नि त हामी, विदेशीको लागि त काम गरेका छैन, त्यहाँ त काङ्ग्रेस पनि छ, वामपन्थी पनि छ। वामपन्थीले पहिलेदेखि यो त असमान सन्धि भने काङ्ग्रेसले कहिल्यै कुरा गरेनन्। त्यो कुरा गरे अब बोर्डर सिल हुन्थ्यो, कुरा त त्यो हो नि त, हो नि त। ओपन बोर्डर नेपालको लागि गरे होइन, भारतले आफ्नै इन्ट्रेस्टलाई गरे हो। अनि 50 वर्ष लाग्ला, 100 वर्ष लाग्ला, उसैका नागरिकहरू यहाँ आएर अनि हालीमुहाली गर्छन् कुनै दिनमा भनेर गरे हो। हवाईमा त्यही भाव हो, मेनल्यान्ड अमेरिकाका मान्छे त्यहाँ जाने, स्वतन्त्र राज्य थियो त्यो चाहिँ, त्यहाँ त राजा रानी बस्थे, अन्तिम चाहिँ महारानी थिइन् त्यहाँ है, महारानी। उनलाई चाहिँ मेनल्यान्डबाट त्यहाँ पठाएर अनि उनीहरूले भोट गरेर रेफरेन्डम गर्दाखेरि उनीहरूको मेजोरिटी पुगेपछि, उनीहरूको मेजोरिटी पुग्यो, रेफरेन्डम गराए, अनि अमेरिकाको अन्तिम
आदिवासी अमेरिकाहरूलाई लखेट्यो,
लगेर अनि ती भए, तर माइनोरिटी भए, माइनोरिटी भए।
माइनोरिटी भए।
कतिलाई पहिले अपर्च्युनिटी दिने भनेर उहाँ मेन लाइनमै पठाइदियो। त्यहाँ रेफरेन्डम गर्दाखेरि उहाँ मेन लाइनबाट आए, गोरा आए भनौँ न हाम्रो भाषामा, उनीहरू आएपछि रेफरेन्डममा गणतन्त्र भनेर घोषणा गरिदियो र अमेरिकाको 50औँ र आजका मितिसम्म अन्तिम राज्य, आजका मिति भने भोलि पाए अर्को 51 बनाउँछ कि, अनि त्यो 51 बनायो कि एउटा तारा बढी त राख्ने हो नि, त्यो उसको झन्डामा 50वटा तारा छन्, अनि एउटा यो थपिदिएपछि 51 हुन्छ। उसको 49औँ राष्ट्र अलास्का हो, 50औँ हवाई हो। अनि अरू ठाउँमा पनि उनीहरूले यसै गरे, उहाँ अस्ट्रेलियामा पनि यही गरे हो, न्युजिल्यान्डमा पनि यही गरे हो, बाहिरबाट आए पेले स्थानीयलाई, क्यानाडामा पनि त्यही गरे हो, जहाँ जहाँ गए। अब बेलायत त आफै ती बेलायत त ती नै हो, उनीहरूको जन्मभूमि भएर त्यहाँ चाहिँ बाहिरबाट आउने भएनन्। त्यस कारणले नेपालमा पनि उनीहरूले त्यो हिसाबले गरे। अब 1950 ट्रिटीकै बारेमा सशक्त रूपमा कुनै पनि ठुला दलले, र मैले चाहिँ राप्रपा किनभने अरू कुरामा राष्ट्रियताको विषय उठाए पनि 1952 ट्रिटी के हो भनेर टेबल ठटाउनु पर्छ नि त। अवरोध त्यहीँ गरे हुन्छ सन्धि, सक्छौ भने तिमीहरू चाहिँ भएन भने सांसद हुनु, हामी यही मुद्दा लिएर अगाडि बढ्ने हो भन्ने नै। सबै सत्तामा पुगेका छैन, सबै सांसद भएको छैन, तर ठुला नेता भएको छ नि त, नभए त होइन नि त, होइन। नारायणमान विश्वले चाहे भए उप प्रधानमन्त्री हुँदैनन्। सादगी जीवन बिताएको, लोग्ने स्वास्नी नै सांसद बनाएको उहाँ चित्रबहादुर केसी नै छन् उप प्रधानमन्त्री भएको, अनि नारायणमान विश्व चाहिँ उप प्रधानमन्त्री हुन सक्दैन? प्रेम सुवालको ठाउँमा आफै चुनाव लडेर हुन सक्दैनन्? सक्छ नि त। नहुँदा नहुँदै पनि उनले त गजबको छवि बनाएको छ नि त। राष्ट्रियताको कुरामा 6 दशक भइसक्यो, एक दृढ भएर मुद्दा त अगाडि राखेको छ नि त उनले चाहिँ, होइन। त्यस्तो कुनै पनि दल भएन यो। त्यसैले नेपाल खतरनाक मोडमा छ र नेपालीहरूको अवस्था चिन्ताजनक छ। चिन्ताजनक के भनेको भने स्वाभिमानी नेपाल रहन्छ कि रहँदैन भन्ने कुरा आयो।
तर भारतले प्रश्न पनि पारेको छ, यदि तिमीहरूलाई भर्ती गर्न इच्छा छैन भने हाम्रो जबरजस्ती र बाध्यता पनि छैन, तिमीहरू नगर्न सक्छौ, हामी अर्को राष्ट्रसँग कन्ट्र्याक्ट गर्न सक्छौँ, अर्को राष्ट्रलाई आमन्त्रण गर्न सक्छौँ, नेपाली नै हुनुपर्छ भन्ने छैन, तिमीहरूले क्यान्सल गर्न नि सक्छौ भन्दा पनि हाम्रो सरकार न क्यान्सल गर्न सक्छ न यस भन्न सक्छ।
होइन होइन, बस उसले कम्तीमा यहाँ त यसरी भनेको सोधे भनेर भन्छन्, यहाँलाई हेपेर बोल्छन् यहाँ भेट्यो भने, तर उनीहरूले यही मुद्दा तिमीहरूले यसरी भनेको यो के हो भनेर राजदूत स्तरमा सोधे हुन्छ, सचिव स्तरको मिटिङमा हुँदाखेरि सोधे हुन्छ, मन्त्री स्तरीय मिटिङमा सोधे हुन्छ, प्रधानमन्त्री। अब हामी यो राखेको, अब हामीले बदल्न परेपछि त्यहाँ 1950को ट्रिटी कुरा आयो, अब संशोधन गर्ने कुरा आउँछ त्यहाँ चाहिँ, बुझ्दै बुझ्नु भएन चाहिँ, त्यही हो। अनि उसले घुर्की मात्र लायो त्यो सक्दैन, उसले चाहिँ, उसले सक्दैन, नत्र किन गर्नै पर्छ भन्ने बाध्यता उसलाई नि त छैन नि, होइन। अब यहाँ चाहिँ यिनीहरूले जसरी पनि जाहिर पाए मरे मरुन्, यहाँ अहिले अलिक युवाहरू यहाँ भएन, थोरै युवा हुँदा त यत्रो दुःख पाइयो भन्ठाने छन् उनीहरूले त। रवि लामिछाने र उहाँ ज्ञानेन्द्र शाहीहरू यहाँ छन्, अब यहाँ गाह्रो भयो, जम्मै त्यस्ताका आए, उहाँ पचासौँ हजार बाहिर गएका छन्, अझ उहाँ मिडल इस्टमा त उहाँ लाखौँ लाख गएका छन्।
यिनीहरूलाई त टन्टै साफ भएको छ
ओ टन्ट सक्यो भन्ने उनीहरू त दङ परेका छन् भित्र, यता रेमिटेन्स आएको छ, काम गर्नु परेन, यसो गर्ने। अब यिनीहरू त राष्ट्रद्रोही हुन् भन्छु म चाहिँ, किनभनेदेखि उहाँ गाजामा त्यहाँको हमासको प्रमुखको 3टा छोरा मरे यो लडाइँमा, यो 7-8 महिनाको दौरानमा 3-3वटा छोरा।
लडाइँमा,
सान्त्वना अरूले दिन जाँदाखेरि तत्कालै रियाक्सन दिए, हो यत्रो दुःखद घटना घट्यो, तर मेरो आत्मविश्वास छ, किनभने सारा प्यालेस्टाइनहरू मेरा सन्तान हुन् भने यहाँ भन्छन्। उहाँ त उहाँ कति 73 रोपनी कि कति जग्गा त उहाँ जयवीरको नाममा रातारात आए, उनलाई पढाउने उहाँ London School of Economics and Political Science का टिचर पनि बा कसरी आउँदो रहेछ त, हामीले नजाने चिज यसले त गजबले गर्यो बा भन्ठाने हुन्छ। कसरी कमा, हामी त के थ्योरी नै चाहिँदैन, प्र्याक्टिस अब चाहिँ थ्योरीलाई मात्र दिने होइन।
हामी कहाँ यस्तो छ।
यो नोबेल प्राइज फर इकोनोमिक्स अब त व्यवहारमै नै कसैले यसरी गर्यो भने त यो दिनुपर्छ सिफारिस गरेर उजयलाई जयवीर देउवालाई दिए हुन्छ 73 रोपनी आखिर।
अब यस्तो पीडा छ नेपालीहरूलाई, तपाईँले भन्नुभयो बडो चिन्ताको विषय छ।
अनि यसलाई चाहिँ यस्तो विषयमा नेपालीले खोज्या त के त, हामी दलीय हिसाबले भने होइन नि त, त्यही त अवरोध त यसमा गर्नु पर्यो, यसमा बोल्नु पर्यो।
संसदको रोस्टममा यो चर्चै हुँदैन।
अब यो सालदेखि हामी भर्ना नगर्ने, अनि जागिर पाइन काम पाइन भन्दैमा अन्त गरेर लड्ने र एउटा कुरो सिद्धान्त त टोटली रङ। त्यसैले हामीलाई त झुम्रो टालो मानेका छन् अरूले। कुरा के भनेदेखि यत्रो लोकतन्त्र दुनियाँ थियो भनेको छ, यहाँ चाहिँ उसले नाइ त्यसरी च्यालेन्ज दिन्छ, नलेबे लैजाउन उसले भन्छ भारतीयले भनेदेखि त्यहाँ पठाउने। र दोस्रो कुरो हामी नन अलाइन असंलग्न राष्ट्रहरूको फाउन्डर मेम्बर हामी चाहिँ 1961देखि त प्रत्येक उहाँ शिखर सम्मेलनमा भाग ल्याए, राजा महेन्द्रको then हो त्यो चाहिँ, उनले नेपाल चिन्या, नेपाल बुझ्या, अनि उनले नेतृत्व गरे 61मा पनि, बेलग्रेडमा 64मा पनि, काइरोमा गरे हुन् नि। अनि पछिका सम्मेलनहरूमा पनि अब राजाहरूले गरे हो, राजा वीरेन्द्रले 46 साल अगाडिसम्म गरे हो। मनमोहन अधिकारी त युनाइटेड नेसन्समा सरकारकै सवारी हुनुपर्छ सम्बोधन, मेरो अनुभव छैन भने हो मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि। अनि राजा वीरेन्द्रले चाहिँ त्यसो होइन, हामी नै अब त्यो बेलासम्म उनी गइसकेका थिएनन् युनाइटेड नेसन्स, तर सरकार उनको थियो। पछि त गयो, भाद्रमा त गयो 9 महिने सरकार।
हजुर,
तर उनले पहिले नै सरकार त्यहाँ चाहिँ सरकारको सवारी हो भने राम्रो हुन्छ, ओ नेपालको ओज बढ्छ भन्दाखेरि होइन, अब अहिले परिस्थिति भयो, फरक भयो, त्यस कारणले म संवैधानिक राजा भने। अनि उनको सद्भावको लागि thank you पनि भने, तर यो चाहिँ प्रधानमन्त्री नै जाने हो भनेर भने हुनुहुन्छ। त यस्तोमा अब अहिले आएर नेपाल असंलग्न रहेन र हाम्रो परराष्ट्र नीति कस्तो भने सोभियत युनियन एकदम जागेको बेलामा 1968, अब भनौँ त 1968 जमाना भयो नि त है, अब 60 वर्ष जति अघि भन्ने भयो नि त। त्यो बेलामा चेकोस्लोभाकियामा रुसले सेना पठाउँदाखेरि ल्यान्डलर्ड कन्ट्री नेपाल जस्तै थियो, अनि सानो यसरी गर्नुहुन्न, हाम्रो नन अलाइन नीति अन्तर्गत भएन त्यसरी भनेर नेपालले विरोध गर्यो, भारत मौन रह्यो। राजा महेन्द्रको टाइममा महेन्द्र पथ भन्थे नि, हो त्यही हो पथ उनले, तर रुसको सहयोग कायमै रह्यो। अनि 1979मा सोभियत युनियनले उसको छिमेकी राष्ट्र अफगानिस्तान, जो ल्यान्डलक छ नेपाल जस्तै नन अलाइन अफगानिस्तान, त्यहाँ सेना पठाउँदाखेरि नेपालले विरोध गर्यो, भारतले चाहिँ आफ्नो परराष्ट्र मन्त्री पठायो नयाँ सरकारलाई स्वागत गर्नलाई। मैले किन यसरी भने भने भारतलाई गाली गरे होइन, मैले हाम्रो स्वाभिमानी भने थियो। अनि हामी निडर भएकोले 1968मा युनाइटेड नेसन्सको अस्थायी सेक्युरिटी काउन्सिलको मेम्बर भयो नि त। त्यसपछि त्यसको 20 वर्षपछि फेरि उहाँ बुझ्नु भएन, ए हामी 88मा इलेक्टेड भयो। अनि अब अहिले त 88मा भइसकेपछि अहिले त अब 98, 108, 118, 128 हुन लागिसक्यो।
अहिले कति कमजोर छ हाम्रो उपस्थिति होइन,
ती 35-36 वर्ष भइसक्यो हामी छैनौँ। र हाम्रो योजना अनुसार भयो भने पछिल्लोचोटि युनाइटेड नेसनको सेक्युरिटी काउन्सिलमा जति भएको थियो 50 वर्षपछि हुने रहेछौँ। सफल भयौँ भने अझ कुर्न पर्ने छ है, कहाँ पुग्यो?
यस्तो हालत छ।
अनि नेपालीले त यो बुझ्ने। अनि यस्तो विषय जसले उठाएनन् उनीहरू रुसमा राजदूत भएर गए, विभिन्न मुलुकमा राजदूत भएर गए। अहिले अमेरिकामा राजदूत हुने बा भारतमा राजदूत हुने, बेलायतमा हुने, यिनीहरूले कहिले बोलेका छैनन् यसबारे। छ न शङ्कर शर्माले बोल्ने दिल्लीमा गएर, न श्रीधर खत्रीले कहिले बोलेका छन्। उहाँ परराष्ट्रविद भनेर विद होलान्, तर आम नेपालीले बुझ्ने गरी बेहोर्ने गरी कहिले बोलेका छन् यस्ता ट्रिटीमा चाहिँ बोले हुन्छ नि त। यसले वाइहात बोल्यो 1950 ट्रिटी त चाहिन्छ चाहिन्छ भनेर बोले भइहाल्यो नि त। मैले बोले भन्दा तिमीहरूले स्थान पाउँछौ, किन तिमीहरू सत्ताधारी भयो, फरिया समातेर गएको छौ, त्यसैले आउँछन्। कसैले स्कुलमा लगानी गर्दै, कसैले कहाँ लगानी गर्दै, कसैले मनी लन्ड्रिङमा मद्दत गरेका छन् अनि राजदूत भएका छन्, कसैले ससालीको नाताले पाछन् फरिया नाताबाट राजदूत भएका छन्। हौ परराष्ट्रविद भन्यो, अलि त्यहाँ एक्सेन्ट राखेर होइन, ऊ म त एजेन्डा भन्छु नि त, एजेन्डा विसर्ग हालेर एजेन्डा भन्यो नि होइन। अब हामी म धेरैचोटि भन्छु नि, हामी त पोलिटिक्स भन्छौँ, उनीहरू त पोलिटिक्स, हामी पोलिटिकल साइन्स भन्छौँ नि, उनीहरू त political science, geography, biology, science, हामी त साइन्स भन्छौँ। त्यही भने आम नेपालीसित भिजी, तर उनीहरूले पढाए स्कुलमै पढायो है, मैले फेरि चाहिँ उनीहरूले पढाए स्कुलमै पढायो, नपढायो होइन। उनीहरूभन्दा अगाडि नै मास्टर सास्टर सबै कम्प्लिट गरे हो। फेरि चाहिँ एबभ एभरेज स्टुडेन्ट हुँ म, त्यो चाहिँ उनीहरूलाई जवाफ दिएँ मैले चाहिँ।
अब
यस्तो परिस्थितिमा हाम्रो परराष्ट्र नीति बेहाल छ, कन्डम स्थितिमा छ। कन्डम स्थिति भनेको त कन्डम नराम्रो होइन नि, कत्रो प्रचार गरेर आउँछ, यो त प्रयोग गरे नभइन्जेल कस्तो काम लाग्ने छ, प्रयोग भइसकेपछि कहाँ फाल्नुहुन्छ मान्छेलाई, त्यही हो। यस्तो भन्न पऱ्यो भने चाहिँ आफै विचार गर्नु न त, किनभने खेलाँची गरे भएर मैले हाँसेर भने होइन नि, गम्भीरै भएर भने हो नि त। यस्तो अवस्था हुन गयो। अनि बस, अनि अरूले मान्दैमा अहिले नेपाललाई यसलाई मूल मुद्दामा के अमेरिकाले भने मान्छ कि भारतले भने मान्छ, अरूलाई यसलाई त चाकरी नै गर्नु पर्दैन भनेर सानातिना मात्र आउँछन्।
साह्रै पीडा यहाँले पोखे जस्तो भयो,
दक्षिण एसियाका राष्ट्राध्यक्षहरू पनि यहाँ भ्रमणमा आउँदैनन्, प्रधानमन्त्रीहरू पनि आउँदैनन्। पहिला त आइरहन्थे नि, यति भन्दा यति तथ्य दिँदा पनि अरू अनि दलीय युवाहरू, दलीय शिक्षकहरू, दलीय प्राज्ञहरू, दलीय प्राध्यापकहरूले बोले हुन्छ नि त, सक्छौ जवाफ दिनलाई आँखा जुदाएर त्यहाँ चाकरी गरे हुन्छन्, मले हुन्छन्।
लाज छैन, घिन छैन, डर छैन।
के मल्या हुन्छन् त उनी लौटी ला हुन्छ, के मल्यो लौटीभित्रको त मलाई थाहा छैन, त्यही मलेर भए हुन्थे। विभिन्न युनिभर्सिटीमा ठुला अधिकारी भए हुन्छ, यस्तो विषय त बोली हुन्छ नि। कथम बोल्न मिल्दैन, यो कुरा चित्त बुझेन भने यो होइन, यो यही नै ठिक हो, हामीले यही गरे ठिक हो, 1950 ट्रिटी नै ठिक हो, बोर्डर ओपनै गर्नुपर्छ यो कारणले बोल न।
हस्, यो अत्यन्त महत्त्वपूर्ण र संवेदनशील विषयमा, महत्त्वपूर्ण विषयमा यति धेरै गम्भीर तरिकाले छलफल गर्ने यहाँले यो अवसर दिनुभयो। यो महत्त्वपूर्ण अवसर र समयका लागि यहाँलाई हार्दिक धन्यवाद।
मेरो पनि हार्दिक धन्यवाद।
हस्।